निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकेको निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको थियो। सरकारले 2078 सालको जनगणनाको प्रतिवेदन अनुसार दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसंख्याको प्रतिशतका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न सिफारिश गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को पहिलो संशोधन अध्यादेश 2082 ले गरेको व्यवस्था अनुसार आयोगले समानुपातिक प्रणालीतर्फ राजनीतिक दलले उम्मेद्वार सिफारिश गर्दा पछिल्लो जनगणना बमोजिम समावेशी समूहको प्रतिशत मिलाएर सिफारिश गर्नुपर्ने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 2068 सालको जनगणनामा दलितको जनसंख्या 13.8 रहेकोमा 2078 को जनगणनामा सामान्य घटेर 13.4% भएको छ। यसैगरी आदिवासी जनजातिको अघिल्लो जनगणनामा 28.7 रहेकोमा पछिल्लोमा 28.2% रहेको छ। खस आर्य समूहको अघिल्लोमा 31.2 रहेकोमा पछिल्लोमा सामान्य घटेर 30. रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि आवेदन दिएका राजनीतिक दलले यही पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने समय सीमा तोकिएको छ।